एउटा यस्तो जनप्रतिनिधि जो सधैँ सधैँ जनतासँग यसरी काम गरिरहने र काम गर्न रुचाउने एकजना जनप्रतिनिधि हुनुहुन्छ र उहाँको यो कामले गर्दा आज विश्व अत्यन्त चर्चित बन्नुभएको छ। धमाधम यहाँ लागिसक्नु भएको छ भने यतातिर अरू पनि खटिरहनु भएको छ, थुप्रैजना हुनुहुन्छ र निकै धेरैजना आइपुग्नु भएको छ।
जेनजी ग्रुपले आन्दोलन गरे पनि खासै आन्दोलनको माग अथवा उचित चाहिँ भयो जस्तो मलाई पनि लागेन।
हजुर, सम्बोधन भएन।
अब सम्बोधन भएन, जेनजीहरूको सम्बोधन भएन।
हजुर,
अब फेरि एकचोटि चर्किन्छ कि भन्ने डर पो लाग्न थाल्यो म त। अब भला अब एक दुईजना त्यस्तै अब चित्त नबुझ्ने, अब त्यस्तै गर्न नपाउनेहरूलाई चाहिँ अलिकति नमिठो लाग्ला, तर खास देश र जनताको लागि केही गर्छु भनेर चाहिँ हाम्रो हर्क साम्पाङको पार्टीमा आबद्ध हुन्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
र यहाँ यसरी चाहिँ श्रमदान भइरहेको छ। मेयर साहबको नयाँ दलको बारेमा पनि कुरा भइरहेको छ, यहाँले देखिरहनु भएको छ। मजाले निस्क्यो होइन त? ल
दर्ता नगरी अगाडि बढ्नु नसक्ने अवस्था भएर नै गर्नुभएको हो। राम्रै हो, त सकारात्मक छ।
हुन्छ। र यसरी एउटा चाहिँ काम भइरहेको म यहाँलाई जानकारी गराएँ। आज यो धरान को चाहिँ 17 नम्बर वडा सायदै होला अथवा 20 हो या 17, यो म भन्न सक्दिनँ होइन। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र यतिखेर म चाहिँ यो धरानदेखि पारी, सरदोदेखि पारीको यो भित्ता, यो जङ्गलमा छु र यहाँनिर थुप्रै थुप्रै श्रमदाताहरू हुनुहुन्छ। यतिखेर दसैँको बेला छ, टिकाको तेस्रो दिन आज हामी छौँ। भनेपछि आजको यो श्रमदान यसरी अगाडि बढिरहेको छ। म यहाँलाई यो दृश्य यो दुईवटा पाइप कोका खानेपानी 1 र 2 को दुईवटा पाइप छ। यो दुईवटा पाइपलाइनबाट आएको हो यो पानी अहिले हामी धरान 11 र 17 मा पिइरहेका छौँ। र त्योसँगै आज उहाँहरूले यसरी यो ठाउँमा खन्न सुरु गरिसक्नु भएको छ। डढेलो लाग्दाखेरि यो ठाउँमा अत्यन्त धेरै पात फतिङ्गारहरू थुप्रिने भएकोले समस्या हुने गर्छ। त्यसले गर्दाखेरि पनि चाहिँ हामी यो अहिले श्रमदान भइरहेको यो ठाउँमा आइपुगेका छौँ। हाम्रो राजेश दाई धमाधम यहाँ लागिसक्नु भएको छ भने यतातिर अरू पनि खटिरहनु भएको छ, थुप्रैजना हुनुहुन्छ र निकै धेरैजना आइपुग्नु भएको छ। र मौसम पूर्वानुमान महाशाखाले चाहिँ ओहो त्यसो नगरौँ न है, जुन चाहिँ पानी भारी वर्षा हुने भनेर प्रक्षेपण गरेको थियो, तर त्यस्तो खालको चाहिँ अहिलेसम्म चाहिँ भएको छैन। नर्मल पानी चाहिँ परिरहेको छ। म राजेश दाईसँग थोरै कुरा गर्छु। राजेश दाजु नमस्कार।
नमस्कार।
दाजु, दसैँ कस्तो रह्यो?
रमाइलो, अब जे होस् घटना भटना भएन, दसैँ रोकिएन, रमाइलो भयो।
रमाइलो भयो।
अच्छा,
देशमा जेनजी आन्दोलनले अलिकति हजुर
त्यसले चाहिँ अलिकति पिराइले भयो। अब सबै नानीहरू होइन, अब नानी नै भनौँ न, अब 12-13 वर्षको नानीहरू गोली लाग्यो है।
गोली लागे।
अब त्यो देशलाई एकचोटि चाहिँ घाटै हो, उहाँको बाउआमालाई कस्तो भएको होला।
हजुर,
अब पनि के गर्नु है, आफ्नो आफ्नो रित चाडपर्व मनाउनै पर्ने, खल्लो खल्लै भए पनि अब मनाइयो, मनाउनै पर्दो रहेछ।
हो हो, हजुर
देशको परिस्थिति यस्तै छ।
हजुर
तर खोइ अब जेनजी ग्रुपले आन्दोलन गरे पनि खासै आन्दोलनको माग अथवा उचित चाहिँ भयो जस्तो मलाई पनि लागेन।
हजुर, सम्बोधन भएन।
अब सम्बोधन भएन, जेनजीहरूको सम्बोधन भएन।
हजुर,
अब फेरि एकचोटि चर्किन्छ कि भन्ने डर पो लाग्न थाल्यो म त। अब बल त्यत्रो मरे त फेरि थप्यो भने त धेर मर्छ।
हो हो हो
त्यसकारण यो अब सरकारहरूले पनि कुरा चाहिँ बुझ्नु पर्थ्यो होइन, माथि बस्नेहरूले पनि अब के को लागि लडाइँ लडे त भन्दाखेरि त्यो कुराहरू बुझ्नुपर्ने।
हो
त्यही एउटा के अरे मध्यावधिको लागि मात्रै हो भने त त्यो लडाइँ परिरहेको थिएन नि, घोषणा गर्दा भइहाल्ने कुरा थियो है।
हो
त्यसकारण अब देशमा अलिक स्थितिहरू नराम्रै आउला जस्तो अनुमान छ है। अब
है, अझै पनि
यहाँ जुन अन्तरिम सरकारले अलिकति जेनजीहरूको कुरा बुझेर जेनजीहरूको माग पुरा गर्दै त आन्दोलन चर्किँदैन थियो होला।
हजुर
तर केही उनीहरूको माग भने केही पनि सम्बोधन भएन क्या।
ओहो
त्यो भएको कारणले गर्दा अब बिचरा त्यो घाइतेहरू अझै भन्दैछ कि हामीलाई ज्यान कमाएको छैन, आखिर यति अर्ध मरण भइसकेकै हो, हामी अब अझै पनि उत्रिन्छौँ भन्ने कुराहरू गर्दैछन्। अनि डर डर पनि लाग्छ क्या।
है,
भरिसक त्यस्तो नहोस्। अब अहिलेको अन्तरिम सरकारले पनि त्यो जेनजीहरूको कुरा बुझोस्। अब हुन चाहिँ यो सबैभन्दा देश बिग्रेको भने त्यही भ्रष्टाचारले हो। भ्रष्टाचार नगर्दा त देश त एकैछिनमा लागिहाल्थ्यो उकालो।
हो
अनि भ्रष्टाचार त्यसपछि नि अनि आफ्नो आफ्नो भरौटे अरौटेहरूलाई काम लगाए दियो, त्यही भएर अलिक राम्रो चाहिँ भएन क्या देशमा।
हो। भाइ अब अर्को कुरा, भर्खरै एउटा चाहिँ यो धरानमा मेयर हर्क साम्पाङको हामी कुरा गरिरहन्छौँ उहाँको अभियानको, तर मेयर साहबले दल दर्ता गर्नुभयो, अब यसलाई कसरी लिनुहुन्छ दाजु तपाईँ?
होइन, अब यो यस्तो रहेछ के, स्वतन्त्र भनेको स्वतन्त्रै हुँदो रहेछ। माथि गएपछि सरकार गठन गर्नु चाहिँ अलिकति गाह्रै हुँदो रहेछ। त्यसकारण उहाँले अब दल दर्ता गर्नुभयो र मैले बुझेअनुसार उहाँको दलमा धेरै नै मान्छेहरू आबद्ध हुन्छ जस्तो लाग्छ है। अब भला अब एक दुईजना त्यस्तै अब चित्त नबुझ्ने, अब त्यस्तै गर्न नपाउनेहरूलाई चाहिँ अलिकति नमिठो लाग्ला, तर खास देश र जनताको लागि केही गर्छु भनेर चाहिँ हाम्रो हर्क साम्पाङको पार्टीमा आबद्ध हुन्छन् जस्तो लाग्छ है मलाई चाहिँ।
जस्तै पछिल्लो समय दाइ एक प्रकारले दलसँगको एउटा वितृष्णा बढिरहेको थियो होइन, त्यो बेलामा फेरि एउटा स्वतन्त्र मेयर हर्क साम्पाङको जुन खालको एक प्रकारको चाहिँ उचाइ थियो अथवा जुन खालको एउटा चर्चा थियो, कतै दल दर्ता गरेर फेरि त्यो साग पो गिर्ने हो कि भन्ने पनि छ नि।
त्यो पनि छ, तर त्यस्तो नहोला, किनभने धेरै हजुर हो दल देखियो, तर अब अहिले यो फेरि उहाँको दलमा फेरि उहाँले भनिसक्नुभयो त, अब हाम्रो कार्यकर्ता हुँदैन, हाम्रो सबै श्रमदान हो, श्रमदाता होइन।
दल त देखियो नि हिजो होइन, झन्डा हुँदैन। हजुर
त्यसकारण अब कार्यकर्ता राखे चाहिँ बा मनमुटाव हुन्थ्यो कि होइन।
हजुर
त्यसकारण श्रमदाता भनेपछि देश र जनताको लागि केही गरौँ भन्नेहरू चाहिँ एकदमै खुसी छ जस्तो लाग्छ मलाई चाहिँ।
है। भनेपछि अहिलेको निर्वाचन आयोगमा दर्ता भएको सम्भवतः, अब यो सम्भवतः के भनौँ, अहिले तपाईँलाई म बोलिरहँदा सबैभन्दा कान्छो दल होइन।
कान्छो दल, कान्छो दल,
तपाईँ त दाइ विगतमा एउटा राजनीतिक दलको पृष्ठभूमिमा रहेर राम्ररी बुझ्नु पनि हुन्छ होइन।
हजुर हजुर,
अब यो पहिला यो दलहरू किन फेलियर भयो दाजु?
यो यही हो क्या। अब दलहरूले देश र जनताको लागि कामै गरेन नि त। दलहरूले के गर्ने, आफ्नो आफन्तलाई मात्रै त्यो गरे। त्यो कारणले गर्दा अब धेरै पार्टीमा पनि धेरै राम्रा राम्रा विद्वानहरू अथवा धेरै देशको लागि भन्ने के अरे नेताहरू छन्, तर अब यो चाहिँ के हुँदो रहेछ भने जो मुख्य छ नि हाकिम अथवा अध्यक्ष, उहाँले नबोल भनेपछि नबोल्नु पर्ने क्या, सही कुरालाई सही होइन भन्दा पनि हो भन्नुपर्ने हामीले।
हो है,
त्यस्तो स्थिति आइपरेको कारणले गर्दा दलमा धेरै मान्छेहरू वितृष्णा आएको कारण यो हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ है।
भनेपछि अब मेयर साहबको श्रम संस्कृति पार्टी नयाँ उदय भएको छ, यो पार्टीमा चाहिँ त्यस्तो हुन्न।
हजुर, त्यस्तो जहाँसम्म लाग्छ मलाई हुँदैन जस्तो लाग्छ।
के छ दाजु त्यस्तो हुँदैन भन्ने आधार?
अब आधारहरू यस्तो छ क्या, जस्तै अब यहाँ मैले भने नि देश र जनताको लागि केही गरौँ भन्ने मान्छेहरू चाहिँ प्राय यो दलमा आउनुहुन्छ क्या।
ए
भ्रष्टाचार लोभ पाप भएको मान्छे प्राय यहाँ आउनुहुन्न,
पद लुलुप्त, लोभ लुलुप्तहरू आउँदैनन्।
त्यो भएको हो आउनुहुन्न। त्यस कारणले गर्दा मलाई जहाँसम्म लाग्छ उहाँको पार्टीमा त्यस्तो खालको मान्छेहरू आउनुहुन्छ र राम्रै होला भन्ने मेरो चाहिँ भावना छ है।
तपाईँ दाइ अब यो पार्टीप्रति कतिको चाहिँ सकारात्मक भएर कस्तो तरिकाले लाग्नुहुन्छ अब दाजु?
होइन, म त अब पहिला पनि लागेको हो, अहिले पनि अब लाग्छु र भोलि पनि एकदमै लाग्छु। मैले भने नि मलाई पदको लोभ छैन, मलाई केहीको लोभ छैन। मैले के छ भने मैले श्रमदान गर्न मात्रै हो मलाई चाहिँ सबैभन्दा।
श्रमदान गर्नु छ है?
त्यो श्रमदान गर्दाखेरि मलाई, मैले भने नि तपाईँलाई जब बारम्बार भनेको छु, दुईवटा फाइदा छ मलाई। एउटा विकास भयो, एउटा स्वास्थ्यको लागि फाइदा भयो। किनभने हिजो मै हो, अलिकति उकालो हिँड्दाखेरि स्याहाँ स्याहार हिँड्न नसक्ने मान्छे अहिले कुद्नु पऱ्यो भने कुद्नु सक्छु।
है।
त्यो चाहिँ मलाई एकदम त्यो फिल छ क्या। त्यसकारण यो दलमा मान्छेहरू एकदमै छानिएर प्योर देश र जनतालाई केही गरौँ, भविष्यलाई केही गरौँ भन्ने साथीहरू आउनुहुन्छ जस्तो लाग्छ मलाई, र आउनु पनि हुन्छ र आउँछ पनि र हुन्छ पनि।
सम्पूर्ण दर्शकलाई दाइ आज राजेश दाइ अत्यन्तै यो धरानको श्रम अभियानमा सक्रिय एकजना योद्धाको तर्फबाट अहिले हर्क साम्पाङले नयाँ पार्टी दर्ता गर्यो भनेर एक प्रकारको आलोचना भएको छ, कति ठाउँमा खुसी प्रकट गरिएको छ, कति ठाउँमा चाहिँ अब स्वतन्त्र मेयरले आफ्नो त्यो जुन साख थियो त्यो साख पो गिर्ने हो कि भन्ने चिन्ता व्यक्त गरेका छन्। सम्पूर्ण दर्शकलाई के भन्नुहुन्छ दाजु?
उहाँहरूलाई म के भन्छु भने मेयर साहबको साथ गिर्दैन, किनभने मैले अघि नै भने नि, हामी त्यहाँ मेयर साहबको साथमा लागेको भनेको कतिले त भन्छ हर्क साम्पाङको पछि लागेको भन्छ, तर हर्क साम्पाङको पछि लागेको होइन, हामी देश र जनताकै पछि लागेको मान्छे हो।
र हर्क साम्पाङको एउटा विचार र सिद्धान्त राम्रो छ।
विचारलाई सिद्धान्तलाई हामीले पछ्याएको हो। भला भोलि गएर उहाँले पनि बाटो बिराउने, हामी उहाँलाई फेरि हाई हाई भन्दैनौँ न, होइन, बाटो बिर्नु पनि सक्छ, मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तर जहाँसम्म मलाई लाग्छ तर उहाँले बाटो बिराउनुहुन्न, किनभने यत्रो चाहिँ दर्शन दिने मान्छेले बाटो कहिले बिराउनुहुन्न।
हजुर
त्यसकारण उहाँहरूलाई के भन्छु भने तपाईँहरू नडराउनुहोस्। जो स्वच्छ मनले तन मनले आउने मान्छेहरू हुन्छ उहाँहरूले कहिले दायाँ बायाँ गर्नुहुन्न। जो अलिकति म कमाउँछु अथवा म यसलाई यसो गर्छु भन्ने आउनुहुन्छ उहाँहरू फेल पनि हुनुहुन्छ, यहाँ अड्नु पनि हुन्न।
है
त्यसकारण दल हाम्रो एकदम राम्रो छ, ढुक्क भएर सबै लागि परौँ। हर्क साम्पाङको लागि होइन, देश र जनताको लागि, भावी सन्ततिको लागि भनौँ न।
हो
हामीले गर्दैन, भावी सन्ततिले चाहिँ राम्रो हुँदै जान्छ। अनि बाबाआमाले यसो गरेको छन् भने अब त्यो सबै कुरो हराउँदै जान्छ क्या। जस्तै अहिलेको हाम्रो पार्टीको साथीहरूले के सिकायो भने हामीले चाहिँ खालि दल अगाडि बढाउने अनि अलिकति चाहिँ गरी खाने मेलो सिकाइदिनु भयो क्या, ढुङ्गा हान्ने, अर्कालाई कसरी तल पार्ने, अनि आफू कसरी माथि जाने, अनि कसरी दुई पैसा कमाउने, त्यतातिर लगाइदियो क्या। देश र जनताको लागि त उहाँहरूले सोच्नै भएन, भनाइ चाहिँ उहाँहरूको देश र जनताको लागि भनेर पार्टी खोल्नु भएको हो होइन।
भन्ने हो
अब कुरा पनि गर्नुहुन्छ, दर्शन हेलो नमस्कार हजुर त्यस्तो है, तर त्यो भएन।
हजुर
त्यसकारण यो दलमा एकदम प्योर मान्छेहरू आउनुहुन्छ, दल गडबड हुँदैन। जो दलबड गर्छ उहाँहरू नि निक्लेर जानुहुन्छ।
है
यो चाहिँ फरक पर्दैन, किनभने बसको के अरे बकुला घाँसमा काग भने जस्तो हुन्छ क्या।
है
त्यसकारण ल सबैजना ढुक्क हुनुहोस्, हाम्रो दलमा एकदम दोस्रो तेस्रो कुरो हुँदैन, जो सोचेको छ त्यही मात्रै हुन्छ।
सबैजना त्यही भन्ने। हस् दाजु, धन्यवाद है।
हजुर हजुर हजुर।
दर्शक महानुभाव, भर्खरै यहाँ एउटा टोली आइपुगेको छ। निकै धेरै जुकाले हैरानै बनायो अरे उहाँहरूलाई। र यहाँ यसरी चाहिँ श्रमदान भइरहेको छ। मेयर साहबको नयाँ दलको बारेमा पनि कुरा भइरहेको छ। यहाँले देखिरहनु भएको छ जुन यो अहिले खनिँदै गरेको दृश्यले यो देखाउँछ तपाईँको चाहिँ एउटा धरानको श्रमदाताहरू यसरी निरन्तर निरन्तर खटिरहनुहुन्छ र चाडबाड केही नभनिकन खट्नुहुन्छ। यो गजबको खटाइ उहाँहरूको यो। र तपाईँलाई यसरी देखाइरहेको छु है। यतातिर पनि लाग्छ, यहाँ पनि, ओहो है। ल एकु पङ्चर हुने भयो आज होइन। ल यतातिर निकै ठुलो ढुङ्गा निकाल्दै हुनुहुन्छ उहाँहरूले, यहाँ देखिरहनु भएको छ यहाँले। ल यसरी काम गरिरहनु भएको छ र निकै यो क्षेत्रमा जुका लाग्दो रहेछ। र त यो चाहिँ अहिले खन्ने ठाउँ नभएर यतातिर उहाँले वाल लगाउँदै हुनुहुन्छ ढुङ्गाको लागि। यसरी काम गरिरहनु भएको यो दृश्य मैले यहाँलाई मजाले निस्क्यो होइन त। ल हाम्रो कैलाशजी पनि पुरा लाग्नुभयो यहाँ।
कमिलाको ताती तपाईँको काँधमा।
ल यता उहाँहरू खटिरहनु भएको छ। राजेश दाईको यो मेयर साहबले दल दर्ता गरेको विषयमा अत्यन्त सान्दर्भिक कुरा राखिसक्नु भएको छ। र यो ठाउँमा मैले तपाईँलाई निकै अगाडि पनि यो ठाउँमा म आएको थिएँ र यहाँको दृश्य देखाएको थिएँ। अत्यन्त कमेरो लिसाइलो माटो रहेछ यहाँ। यसरी यहाँ चाहिँ यहाँ पुरिसकिएको अवस्था छ, यहाँले देखिरहनु भएको छ। भाइ यतातिर चाहिँ मेयर हर्क साम्पाङको एउटा टिम अगाडि बढिरहेको छ। यो ठ्याक्कै यहाँबाट चाहिँ उतातिर लाँदैछ र यो चाहिँ सायद यो खैरेनी जाने हो भन्ने लाग्छ मलाई। यहाँले देखिरहनु भएको छ, यहाँ खानेपानीको केही चिज रहेको छ र यतातिर लु यतातिर निकै ठुलो जमात छ। यहाँ हाम्रो दाजु हुनुहुन्छ र यहाँ पुरिसकिएको अवस्था छ दर्शक महानुभाव। र मेयर साहब यहाँ पाइप पुर्दै हुनुहुन्छ।
डाँडा बनाइ मलाई तपाईँको बेल्चा दिनुहोस् न।
एउटा यस्तो जनप्रतिनिधि जो सधैँ सधैँ जनतासँग यसरी काम गरिरहने र काम गर्न रुचाउने एकजना जनप्रतिनिधि हुनुहुन्छ र उहाँको यो कामले गर्दा आज विश्व अत्यन्त चर्चित बन्नुभएको छ मेयर हर्क साम्पाङ। तपाईँहरूलाई म यसरी देखाइरहेको छु। यो ओह्रालोमा एउटा निकै ठुलो ग्रुप पल्लो परिरहेको छ भने यतातिर अर्को ग्रुप छ मेयर साहबको टिम। जुका लाग्यो भाउजू? ओहो ल
जुका हो पो रहेछ, छ रहेछ।
हो रहेछ। जुकाले निकै
पछारेर हामीलाई पनि
निकै जुका लागेर उहाँहरूलाई।
होइन, यस्तो ठुलो बनायो भने यता पानी पस्दैन नि त। यसो ठुलो बनायो भने यता पस्दैन नि त, बगाउँदैन नि त भन्नु खोजेको। झरौँ झरौँ झर्नु झर्नु। त्यो ल्यायो पानी।
दर्शक महानुभाव, माइक बोकेर अहोरात्र जनतासँग खटिरहने एकजना व्यक्तित्व हुनुहुन्छ मेयर हर्क साम्पाङ। मामा हुन्छ, मामा नमस्कार।
नमस्कार हजुर, मौला सिंह राई, म धरान 12।
यहाँको शुभ नाम? धरान 12।
हजुर
जता पनि सक्रिय, ज्येष्ठ नागरिक पार्कमा पनि त्यत्तिकै, लाहुरेहरूको काममा पनि त्यत्तिकै। तपाईँ एक्स लाहुरे
हजुर, बुपु ए इन्डियन।
इन्डियन,
हजुर,
बिजुली बाल्दै हुनुहुन्छ, बलो पो त अस्ति
बाल्दैछ हजुर, बोल्यो हजुर, झलल्ल भइगयो। तर हाम्रो अलिकति पाइप नदिएर अलिकति हाम्रो फिनिसिङ नै हजुर।
दसैँ अगाडि होइन, नत्र भने दसैँ अगाडि।
अगाडि हामी हस्तान्तरण गरिहाल्थ्यौँ,
तर लाहुरेहरूले दसैँ अगाडि नै बिजुली चाहिँ बालेकै हुन् होइन, तर त्यो कन्टिन्यू बाल्नका लागि चाहिँ त्यो पाइप चाहिँ खानेपानी बोर्डबाट उपलब्ध भएन।
बालेकै हो हजुर। हजुर, हामी टाइममा त्यो उपलब्ध भएन, नभए त हामी त कन्टिन्यू 20-22 दिनमा त हामी पुरा कम्प्लिट गर्नेवाला थियौँ। तर पाइपले कहिले पाइपै हुँदैन, एक दुईवटा जोडिदिन्छ, फेरि माथि पुऱ्याइदिन्छौँ। अनि एक त माथि फेरि हाम्रो इन्जिनियर सरले यहाँ ग्याबिङ लाउनुपर्छ, यहाँ यस्तो यस्तो गर्नुपर्छ भन्नु भएन, ढुङ्गा आफ्नो खुसीले थुपारिदिन्छौँ, फेरि राति बगाएर लगिदिन्छ। त्यस्तो केटाकेटी खेला जस्तो भएर अलिक टाइम बढी लाग्यो, नभए हामी यस्तै सक्ने हो।
मामा एउटा कुरा, तपाईँलाई यो धरानको यो श्रम अभियानमा सधैँ देखिनुहुन्छ होइन, कति वर्ष भयो तपाईँ यसरी लागिरहनु भएको?
हजुर
सधैँ लागिरहनु भएको देख्छु म चाहिँ प्रायः सुरुदेखि हो
हजुर, म उहाँको सुरुको दिनदेखि नै हो, माथि निशाने ट्याङ्कीदेखि लिएर त्योभन्दा अगाडिदेखि नै हो।
है?
जुन दिन उहाँले जितेको सालदेखि 2-3 महिनादेखि होला, सुरुमा त गइएन, अलिक समस्या भएर घुँडाको यस्तो उस्तो, अनि त्यहाँदेखि पछाडि त निरन्तर यो 1 2 कोका 2मा आधा हाफदेखि नन स्टप, एब्सेन्ट भएको छैन।
है है, कहिले भएको छैन
एब्सेन्ट भयो भने त खानै रुच्दैन हजुर, त्यस्तो भयो।
त्यस्तो है। अब अर्को कुरा चाहिँ अब पछिल्लो समय चाहिँ एउटा मेयर हर्क साम्पाङले दल दर्ता गर्नुभयो, तपाईँ लाहुरेहरूले यसलाई कसरी लिनुहुन्छ?
हजुर, अब यसले त यो सकारात्मक लिनुपर्छ नि। अब त कहिले नसुनेको नसोचेको पार्टी राख्नुभएको छ। अब लेबर पार्टी भने इन्डियामा कहीँ छ त्यस्तै मुताबिक हामीले सम संस्कृति पार्टी भनेर राखिदिनु भएको छ, त एकदम राम्रो। तिनटै उसलाई जोडेको छ नि त यसमा, यो पार्टीमा। त्यस कारणले हामीलाई राम्रो लाग्छ, खुसी लाग्छ, राम्रो।
जस्तै पछिल्लो समय चाहिँ राजनीतिक दलप्रतिको एक प्रकारको चाहिँ वितृष्णा एउटा बढिरहेको थियो होइन, दल हुनु हुँदैन भन्ने खालको कुरा गरिरहँदा मेयर साहबले यो दल पो दर्ता गरेर कतै गल्ती पो गर्नुभयो कि भन्ने पनि कुरा छ नि
हजुर हजुर, त्यो सोचाइ आफ्नो आफ्नो हो, तर दर्ता नगरी अगाडि बढ्नु नसक्ने अवस्था भएर नै गर्नुभएको हो। राम्रै हो, त्यो सकारात्मक छ।
है।
अब सोच्नेले जे भन्नेले भन्दै गर्छ हजुर। अब दल बेगर त माथि अब नहुने नै रहेछ।
हजुर,
कुन दल कुन पार्टी अब माथि सोधिहाल्छ। अब अलिकति सक्रिय हुनुको लागि त दल
दर्ता गर्नै पर्ने रहेछ।
गर्नै पर्ने अवस्था भएर गर्नुभयो होला, गर्नै पर्ने थियो गर्नुभयो।
जस तपाईँहरू एकदम खुसी हुनुहुन्छ
एकदम हामी 100% हजुर
है, जे गर्न पनि तयार अब होइन।
तयार, सकिन्जेल गरी भ्याइन्जेल सपोर्ट दिइराख्नेछौँ हामी।
हिजो अरू दलहरू थियो नि, अरू दलहरूप्रति चाहिँ तपाईँहरूको किन चासो बढेन?
अब इमान्दार दल भएन, अब सबैलाई अचमायौँ, काङ्ग्रेसले पनि गर्छ कि कम्युनिस्टले पनि गर्छ कि माओवादीले पनि गर्छ कि भनेर सबैलाई अचमाइयो नि हजुर।
हजुर, आएन आएन आएन।
रिजल्ट केही पनि आएन, जिरोको जिरै।
हजुर,
त्यस कारण अहिले हाम्रो यो सम संस्कृति पार्टीमा चाहिँ धेरै उम्मिद छ, सबैले साथ सहयोग पनि दिइराख्नु भएको छ। अब नेपालमा भन्दा पनि बाहिरकोले धेरै इन्भल्भ भइराख्नु भएको छ। त्यही मुताबिक नेपालको बासिन्दाहरूले पनि सबै बुझोस्, साथ दियोस्, त्यही हो। दियो भने यो परिवर्तन, सत्ता पल्टाउनु टाइम समय लाग्दैन जस्तो लाग्छ।
यदि यो पार्टीले बहुमत ल्याएर मेयर हर्क साम्पाङ नेतृत्वमा पुग्यो भने देश कस्तो होला?
देश हामी उत्तर तर्फको इसारामा हामी चल्न सक्छौँ कि जस्तो लाग्छ।
हजुर, चाइना।
उत्तर भन्नाले हाम्रो छिमेकी चाइना, चाइना पनि त्यसै बनेको होइन, यो सम गरेरै बनिएको देश हो, त्यस्तै लाग्छ हजुर।
हजुर है, हस् मामा, धन्यवाद।
हस्, धन्यवाद।
दर्शक महानुभाव, यतिखेर चाहिँ भर्खरै हाम्रो एकजना अत्यन्त श्रममा सक्रिय मामासँग मैले कुराकानी गरेँ र मेयर हर्क साम्पाङको यो टोली यहाँ तल यतिखेर श्रम धमाधम पाइप पुर्ने काममा व्यस्त हुनुहुन्छ र यसरी एउटा चाहिँ काम भइरहेको म यहाँलाई जानकारी गराएँ। आज यो धरान को चाहिँ 17 नम्बर वडा सायदै होला अथवा 20 हो या 17, यो म भन्न सक्दिनँ होइन। र तपाईँलाई कस्तो लाग्यो आजको यो भिडियो? थुप्रै हुनुहुन्छ, म यतातिर थोरै देखाउँदै म तपाईँहरूबाट अब भने अन्तिम अन्तिममा बिदा माग्ने बेला भइरहेको छ। ल, कुन्दन दाईहरूको टोली आइसकेको अवस्था छ। ल, यतातिर यसरी काम भइरहेको छ। यो दुईटा पाइप यहाँ पुरिँदैछ भने अब यहाँबाट 17 नम्बर वडाको खैरेनीमा बन्दै गरेको ट्याङ्कीको लागि यहाँ पाइप छुट्याइएको छ भन्ने मलाई लाग्छ। र अब भने तपाईँहरूबाट लगभग लगभग म यहाँहरूसँग बिदा माग्ने बेला भएको छ। हामीलाई अन्तिमसम्म हेरिदिनु भयो सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट र सेयर गर्नुहोस्। आज दसैँको बेलाको यो श्रम अभियानको बारेमा जुन मैले यहाँलाई यति नै देखाएँ। हवस् त, नमस्कार, जय धरान।